राजकुमार राई भनेर भाइरल भएका राजकुमार रजाली मगरलाई पाल्ने आफ्नै धर्म दाजुले खुलाए कहानी र अहिलेसम्म डाक्टर सुदीपले खर्च नदिएपछि काठमाडौँमा ज्यामी काम गर्दै राजकुमार रजाली मगर दर्शकबिनहरूले थोरै सहयोग गरेको पैसा अलिक अपुग भएर अहिले नागरिकता बनाउन जान नसकेको अवस्था। भिडियो पुरा हेर्नुहोस् त साथीहरू।
नमस्ते, दिदीलाई पनि नमस्ते। तपाईँको शुभ नाम भनिदिनुहोस् न फेरि।
मेरो देवी विक।
देवी विक। तपाईँ?
मेरो नाम मोहन विक।
मोहन विक।
दाजु भाउजू राजकुमार भाइको।
राजकुमार भाइको चाहिँ दाजुभाउ पनि मेरो बुवाले चाहिँ भेटाउनु भएको हो होइन।
दाजुभाउ। कहाँ रहेछ? कहाँनिर भेटाउनु?
बुवाले भेटाउनु भएको हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलाबारीमा बस स्ट्यान्डमा भेटाउनु भएको।
ए, बस स्ट्यान्डमा।
शोभित निरोलाको घर अगाडि भेटाउनु भएको बुवाले।
ए, खास चाहिँ त्यो बेला तपाईँ पनि सानो सानो हुनुहुन्थ्यो होला।
हामी सानै थियौँ,
उहाँ भाउजू त आउनु भएको थिएन होला।
आउनु भएको थिएन।
आउनु भएको थिएन। अनि कसरी चाहिँ त्यहाँनिर भेट्नुभयो? के को सिलसिलामा चाहिँ त्यो बच्चा त्यो बेलाको?
होइन, त्यो कुरा चाहिँ अब हामी पनि सानै थियौँ होइन, हामीहरूलाई पनि त्यत्रो थाहा भएन।
हजुर।
अगाडिको इन्टरभ्यूमा पनि मैले त्यही नै भनेको छु। बिहान लगभग तपाईँको 7 देखि 8 बजेको बिचमा, अब त्यतिखेर त गाडीहरू पनि एकदम पातलो, अब यो जस्तो अहिले जस्तो रोड पनि थिएन, सिङ्गल रोड थियो।
पातलो।
अनि पहिलाको बस स्ट्यान्ड चाहिँ अहिले पर छ, अहिले चाहिँ वर छ। अब त्यो बस स्ट्यान्ड त्यहाँ हुँदाखेरि बुवा चिया खान अब सधैँ आउने, अब वनको कर्मचारी मान्छे ड्युटी पनि जानुपर्ने।
हजुर।
अनि त्यहाँ चोकमा आएर चिया खाँदाखेरि बाटोमा नि चिया दोकान, बाटो मासतिर चाहिँ बस आएर रोकेछ। बस आएर रोकेपछि बस गयो, पूर्व लागो बस। एकछिनमा बुवाले यसो हेर्दाखेरि चाहिँ त्यहाँनिर बच्चा देख्नु भएछ बुवाले होइन, त्यो बच्चा देख्नु भएछ।
ए, बाटोमा।
अब बच्चा कसको नानी, अब यसो यताउति हेर्नुभयो, बिहान पख मान्छे त कोही पनि छैन।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जुजलो पत्ता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ राजकुमार रजाली मगरलाई पाल्ने दाईले आफ्ना कुरा राख्नु भएको छ। राजकुमार रजाली मगरको रहस्यमय रहस्य खुल्दै आएको छ। राजकुमार रजाली मगर चाहिँ ठ्याक्कै भेटिँदाखेरि चाहिँ 6 वर्ष लगभगको भएका थिए भने राजकुमार रजाली 14-15 वर्षसम्म चाहिँ मोरङमै बसेको, मोरङको मङ्गलबारेमा भनेर उहाँलाई पाल्ने उहाँका धर्म दाजु भन्नुपर्छ होला, धर्म दाजु चाहिँ अहिले आइसक्नु भएको छ र उहाँले खुलाउनु भएको छ। राजकुमार एकदमै सानामा चञ्चले बानी भएको कारणले गर्दाखेरि गाडीबाट कोहीसँग फुत्तै झरेको र छुटेको हुनसक्छ। अनि त्यस पछाडि हाम्रो बुवाले भेटाएर ल्याउनु भयो। भेटाएर ल्याइसकेपछि हामी ठुलो परिवारमा बसेका थियौँ। ठुलो परिवारमा बस्दा पनि सँगै पढाइ लेखाइ सँगै गरेको मेरो भाइ हो। त्यही भएर मेरो भाइको नागरिकता जसरी पनि बनिनुपर्छ र राजकुमार रजाली मगर यानि कि राजकुमार राई भनेर भाइरल भएका व्यक्तिलाई चाहिँ विदेशसम्म लाने डाक्टर सुदीपले खर्चपात किन दिएनन् भनेर पनि गुनासो गर्नुभएको छ साथीहरू। उहाँलाई पाल्ने धर्मदाईले, यानि कि धर्मदाई भनेको उहाँलाई भेटाएर लगेर सँगै पालन पोषण गर्ने धर्मदाई नै भन्नुपर्छ साथीहरू। उहाँले भन्नुभएको छ कि हाम्रो बुवाले भेटेर ल्याइसकेपछि हामी एउटै दाजुभाइ एउटै परिवार भएर बसेका हौँ, त्यस कारणले गर्दाखेरि हाम्रो भाइको लागि नागरिकता बनाउन म पनि प्रोसेस गर्नेछु भन्दै आफ्नो भाइ राजकुमारलाई चाहिँ फोन मार्फत कुराकानी गरेका छन्। राजकुमार अहिले काठमाडौँमै छन् भने राजकुमारलाई पाल्ने आफ्नो धर्मदाई मोरङबाट फोन कल कन्ट्याक्ट पनि भएको छ साथीहरू। तपाईँहरूलाई म अहिले एउटा भिडियो क्लिप देखाउने नै छु, हेर्नुहोस् त। राजकुमार रजाली मगरको चाहिँ अहिले जता गयो त्यतै कानी नै कानी, कानी नै कानी बन्दैछ। जहाँ जसले भेटो त्यसैले नरुन गरेर नाम राखिदिएको छ। बिचराको कर्म पनि कस्तो समस्या रहेछ हेर्नुहोस् साथीहरू। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर डाक्टर सुदीपसँग पुर्याइदिनुहोस्। डाक्टर सुदीपले अहिलेसम्म खर्चपात नदिएको र बिचरा राजकुमार अहिले एकदमै काठमाडौँमा ज्यामी काम गरेर पैसा कमाएर चाहिँ आफ्नो नागरिकता बनाउनलाई तयारीमा बसेको, तर पनि दर्शकबिनहरूले चाहिँ गरेको सहयोगले अब लगभग लगभग पैसा पुग्ने भन्ने कुरा जानकारी सन्तोष तामाङ भाइले बताइसक्नु भएको छ साथीहरू। अलिकति थोरै पैसा नपुगेको कारणले गर्दाखेरि अहिले सुर्खेतसम्म जान नसकेको भन्ने कुरा आइसके पछाडि राजकुमार रजाली मगर चाहिँ कहाँ छन् त भन्ने कुरा तपाईँहरूलाई लागिरहेको होला। राजकुमार रजाली मगर काठमाडौँमा ज्यामी काम गर्दैछन्, आफ्नो नागरिकता बनाउनका लागि जानलाई खर्च जम्मा गर्दैछन् भने अब दर्शकबिनहरूले सहयोग गरेको पैसा अलिकति थोरै नपुगेको कारणले अब आफ्नै पसिना बगाएर भए पनि जसरी पनि म सुर्खेत गएर नागरिकता लिनै पर्यो नि भनेर चाहिँ पसिना बगाइरहेका छन् साथीहरू। त्यही भएर राजकुमार रजाली मगरका लागि सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनुहोस् र राजकुमार रजाली मगरलाई सहयोग गर्न चाहनुहुन्छ भने सन्तोष तामाङ युट्युब च्यानलमा गएर त्यहाँ फोन नम्बर तपाईँहरूले पाउनुहुनेछ, त्यहाँबाट तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ भन्दै मैले राजकुमार दाजुका चाहिँ ठ्याक्कैसँगले धर्म दाजुले के भन्दैछन् त यहाँ भिडियो हेर्नु त, जस्ताको तस्तै तपाईँलाई म देखाउने छु। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै उहाँले
पनि मैले रिक्वेस्ट पठाएको छु दाजुलाई, दिदीलाई, भान्जीहरूलाई रिक्वेस्ट पठाएको छु यहाँ भाइहरू मार्फतबाट होइन। अब तैँले फोन गरेर एकचोटि।
दिदीलाई पनि नमस्ते। तपाईँको शुभ नाम भनिदिनुहोस् न दिदी।
मेरो देवी विक।
देवी विक। तपाईँ?
मेरो नाम मोहन विक।
मोहन विक।
दाजु भाउजू राजकुमार भाइको।
राजकुमार भाइको चाहिँ दाजु भाउजू।
दाजु भाउजू।
के भन्दै हुनुहुन्छ साथीहरू? तपाईँहरूले भिडियो हेरिसक्नु भयो कि भएन? भिडियो हेरिसक्नु भयो भने ल हेर्नुहोस् त, ट्याक्कैसँगले राजकुमार रजाली मगरका समस्याहरू कति समस्या रहेछन्। बिचरा उहाँका दाइले खुलाउनु भयो, उहाँको भाउजूले पनि यति नै माया गर्नु हुँदो रहेछ। बिचरा रगतको नाता नभए पनि सँगै बसेर सँगै खाने सँगै सुत्ने भइसकेपछि माया हुन्छ, आफ्नै सन्तानभन्दा नि प्यारो हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित गरेका छन्। त्यही भएर साथीहरू, मान्छे त मान्छे नै हो नि भन्ने बुझ्नुपर्ने। डाक्टर सुदीप भट्टराई चाहिँ अहिले कहाँ हुनुहुन्छ, के हो कसो? सुदीप सरले तपाईँले चाहिँ खर्च नदिएको भनेर राजकुमारले बारम्बार गुनासो गरिरहेका छन्। तपाईँले 3 वर्ष 8 महिना काम लगाएको भने जसरी पनि पैसा दिनुहोस्, किनकि अहिले बिचरा ज्यामी काम गरेर भए पनि सुर्खेत जाने भनेर आफूले दुःख गरिरहेका छन्। कति समस्यामा परेको बेला पनि तपाईँले सहयोग नगर्दाखेरि बिचराको कस्तो भयो होला मन, तपाईँलाई पापले चाहिँ भतभती पोल्नेछ। राजकुमार रजाली मगरलाई सानो उमेरमा विदेश लगेर यदि तपाईँले काम लगाएको भने पैसा तपाईँले जसरी दिनुपर्छ, नभए उहाँको पसिनाले तपाईँलाई भतभती पोलेर राम्रो हुनेवाला छैन भन्न चाहन्छु। सुदीप सर, तपाईँ एउटा डाक्टर भनेको जिउँदो भगवान हो। तपाईँ जस्तो व्यक्तिले जसरी पनि पैसा दिनुपर्छ भने आम जनताको माग पनि थियो भन्ने कुरा तपाईँलाई जानकारी नै होला र तपाईँले जसरी पनि दिनुहोस्, किनकि उहाँ बिचराले बनी गरेर अहिले पनि परिवार पालिराख्नु भएको छ। बिचरा काठमाडौँको ठाउँमा छाप्रे घरमा तुरु तुरु चुहिरहेको पानीमा भिज्दै सुत्नुको पीडा नै अर्कै छ भने तपाईँले 3-3 वर्ष काम लगाएर पैसा नदिनुको पीडा अर्को भयो भने तपाईँकै कारणले गर्दा नागरिकता बनाउन पनि बिचमा रोकियो, फेरि डबल खर्च भएर जानुपर्ने भयो। त्यस कारणले गर्दा सुदीप सर तपाईँले छिटोभन्दा छिटो पैसा दिनुहोस्, किनकि पैसा तपाईँले नदिएको कारणले अहिले राजकुमार रजाली मगरको चाहिँ समस्यामाथि समस्या थपिएको भएर तपाईँलाई म यहाँबाट राम्ररी भन्दैछु, किनकि तपाईँले जसरी पनि दिनुहोस्। बिचराले भनिरहेका छन् बारम्बार, मैले माइलो काजी साहबको काम गरेकै हो, विदेश गएकै हो, मैले उसको नानीको गु धोएकै हो, उसको भाँडाकुँडा मैले धोएकै हो, म समस्यामा गर्जिँदा पनि मलाई नहेरेपछि मेरो एकदमै पीडादायी छ मेरो जिन्दगी भनेर कति गुनासो पोख्दैछन्। यस्तो गुनासो पुग्दाखेरि पनि तपाईँले चाहिँ यसरी सहयोग गर्नु भएन भने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मनकारी मनहरूले सहयोग गरिरहेका छन् भने तपाईँ काम लगाएको पैसा दिन अटेरी गर्नुहुन्छ भने तपाईँलाई के भन्लान् यत्रो आम जनताले? किनकि सम्पूर्ण दर्शकबिनहरूले चाहिँ सहयोग गरेर राजकुमार रजाली मगरको नागरिकता बनेर राजकुमारका छोराको जन्मदाता बनिसकेपछि उहाँको फ्यामिली खुसी हुनुपर्छ है भन्ने हेतुका साथ सबैले सहयोग गरिरहेका छन्। र सन्तोष तामाङ भाइले भनेका छन् राजकुमार रजाली मगरलाई सहयोग गर्ने अलिअलि आइसक्नु भएको छ, त्यो सहयोगबाट अब हामी चाँडै नै सुर्खेत गएर नागरिकता बनाउने छौँ भनेर चाहिँ यति खुलाइसकेपछि डाक्टर सुदीप जस्तो व्यक्तिले पनि सोच्नु पर्थ्यो कि मैले पनि थोरै सहयोग गर्नुपर्छ, काम लगाएको पैसा दिनुपर्छ भनेर। तपाईँले काम लगाए बापत पैसै नदिँदाखेरि अहिले राजकुमारको जिन्दगीमा धेरै तनावमाथि तनाव खनिएको छ। सुदीप सर, तपाईँले जसरी हुन्छ त्यसरी नै सहयोग गर्नुहोस्। बिचरा हेर्नुहोस्, यी सानैमा 5 वर्षको उमेरमा हराएर चाहिँ विपत्ता भएर अर्कैकै घरमा हुर्किनुपर्ने, अर्कै घरमा बस्नुपर्ने, तर पनि एकदमै राम्रो एउटा धर्म दाजु पाएका छन्। अनि पाल्ने धर्म बुवा त मरेर गएछन्, उहाँको कुरा सुन्न नै पाइएन। उहाँ जीवितै हुँदा राजकुमारले यसरी मिडिया लगाएको भएदेखि ती बुवाले पनि केही न केही भन्ने थियो होलान्। तिनै राजकुमारका धर्म दाजुले पनि नागरिकता बनाइदिन खोजेकै रहेछ, तर त्यहाँको चाहिँ वडा अध्यक्षले अलिकति नमानेपछि त्यहाँ नागरिकता नभएको रहेछ। बिचरालाई नगर्न त खोजेको होइन रहेछ नि साथीहरू, तर पनि के गर्नु। हेर्नुहोस्, ती 3 वर्ष काम लगाएर डाक्टर जस्तो मान्छेले अहिले उहाँको परिश्रमको पैसा नदिँदा एकदमै दुःख लाग्यो मलाई चाहिँ, एकदमै दुःख लाग्यो। राजकुमार रजाली मगर बिचरा अहिले हेर्नुहोस् पुरै काठमाडौँमा ज्यामी काम गरेर आफ्नो नागरिकता बनाउन जानुपर्ने बाध्यतामा परिसकेपछि कस्तो समस्या भयो होला त लु भन्नुहोस् साथीहरू। त्यही भएर दुःखमाथि दुःख, दुःखमाथि दुःख आइपर्दाखेरि पनि नहेरेपछि अब लोदर भन्नुपर्छ, अचम्मै लोदर। अब के भन्ने त, समस्यैमाथि समस्या, समस्यैमाथि समस्या छ साथीहरू। यति भन्दै काजी रोड काशी युट्युब च्यानललाई मैले यहीँ अन्त्य गर्ने घोषणा गर्दै भोलि फेरि म अर्को भिडियो लिएर आउने नै छु। तपाईँहरू काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुभएको छैन भने तपाईँहरूले कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भने पुनः आशाका साथ तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्छु, एकचोटि लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बाई बाई भने यहीँ त घोप्ट्याएँ फोन। हवस् त, धन्यवाद।